बिफोर you ट्राईको आजको भिडियोमा हामी प्यानकेक बनाउन जाँदैछौँ। यो चाहिँ एकदमै फ्लफी र हेल्दी पनि हुन्छ, यहाँहरूले ब्रेकफास्टमा ट्राई गर्न सक्नुहुन्छ। अलिकति अगाडि चाहिँ हामीले प्यानकेक भन्ने बित्तिकै यस्तो खालको प्यानकेकहरू देख्थ्यौँ। अब यो चाहिँ अलिकति च्युई टाइपको हुन्छ, अलिकति स्ट्रेची टाइपको, लगभग हाम्रो त्यो गिलो रोटी अथवा घोलेको रोटी टाइपको हुन्थ्यो भने आज हामीले बनाउने चाहिँ एकदमै फ्लफी हुन्छ, अलमोस्ट केक जस्तो। टेक्स्चर र फ्लेभरै नयाँ हुने भएको भएर हामीलाई अलिकति युनिक डिस लाग्न सक्छ। मैले एउटा बल लिएको छु, यहाँहरूले घरमा मेजर गर्न जरुरी छैन, यहाँहरूलाई सजिलो होस् भनेर मात्रै मैले यसरी मेजर गर्दैछु। हामीले आजको इन्ग्रिडियन्ट्स अनुसार चाहिँ 160 ग्राम मैदा लिएको छौँ। अब यहाँहरूले घरमा मेजर गर्दाखेरि दाल खाने ठुलो कचौराको एक कचौरा लिनुभयो भने अरू इन्ग्रिडियन्ट्स पनि यहाँहरूले इजिली गेस गर्न सक्नुहुन्छ र अलिकति तलमाथि भए पनि यसले खास फरक पर्दैन। अनि सेकेन्ड कुरा भनेको हामीले मैदा युज गर्दैछौँ, यहाँहरूले 50-50 गहुँ र मैदा युज गर्न सक्नुहुन्छ, त्यो हो भने मोर हेल्दी हुन्छ। यहाँहरूले 100% गहुँको पिठोबाट बनाउनु भयो भने चाहिँ अलिकति डेन्स हुन्छ। अरू इन्ग्रिडियन्ट्स नाप्नुको लागि यहाँहरूसँग यस्तो मेजरिङ स्पुन छैन भने मसँग दुईवटा, एउटा टेबल स्पुन र एउटा टी स्पुन छ, यहाँहरूले यसको अनुसार नाप्न सक्नुहुन्छ। सुरुमा हामी चिनी राख्छौँ 2 टेबल स्पुन। यहाँहरूले यसरी भरि चाहिँ राख्नु भएन 2 टेबल स्पुन भनेर, अथवा यहाँहरूले आफै मेजर गर्न सक्नुहुन्छ भने पिठोको 20% भन्दा माथि नराख्नु होला। त्यसपछि हामीलाई चाहिन्छ बेकिङ सोडा र बेकिङ पाउडर। प्याकेटमा क्लियरली लेखिदिएको हुन्छ, यहाँहरू नझुक्किनु होला। बेकिङ पाउडर र सोडाको काम अलग्गै हुन्छ। यहाँहरूले पर्चेस गर्दाखेरि चाहिँ बेकिङ सोडा चाहिँ एकदमै थोरै किन्नु होला, किनभने धेरै जसो इन्ग्रिडियन्ट्समा युज हुने चाहिँ बेकिङ पाउडर हो। यो रेसिपीमा चाहिँ हामीले 1.5 टी स्पुन बेकिङ पाउडर र half tea spoon baking soda use गर्दैछौँ। अब हामी यो ड्राई इन्ग्रिडियन्ट्सलाई साइड लगाइदिन्छौँ र यहाँ वेट इन्ग्रिडियन्ट्स मेजर गर्छौँ। वेट इन्ग्रिडियन्ट्समा मैले 130 ml दुध लिएको छु। यो अड्कल गर्न त यहाँहरूले सबैभन्दा लास्टमा पिठोमा एड गर्दाखेरि त्यसको कन्सिस्टेन्सी हेरेर एड गर्न सक्नुहुन्छ, मेजर गर्न जरुरी छैन। त्यसपछि मैले 5 चम्चा 5 टेबल स्पुन मेल्टेड बटर लिएको छु। यहाँहरूले veg oil, sunflower oil use गर्नुभयो भने चाहिँ यसलाई एकदमै मोइस्ट हुन्छ, सुक्खा हुन दिँदैन। त्यसपछि अलमोस्ट 1 टेबल स्पुन मैले भिनेगर लिएको छु। हामीले बटर मिल्क युज गर्दैछौँ भने भिनेगर युज गर्नु पर्दैन, हामीले बटर मिल्कको सट्टा दुध युज गर्दैछौँ, त्यही भएर हामीले यसमा भिनेगर एड गर्दैछौँ। यसले चाहिँ बेकिङ सोडासँग रियाक्ट गरेर प्यानकेकलाई फ्लफी बनाउँछ। त्यसपछि 4 देखि 5 थोपा भेनिला एसेन्स, यसले चाहिँ राम्रो फ्लेभर दिन्छ। र एउटा ठुलो अन्डा, यहाँहरूले अन्डा खानुहुन्न भने यसलाई स्किप गर्न सक्नुहुन्छ, त्यो अनुसार यहाँहरूले दुध थप्न पर्ने हुनसक्छ। त्यसपछि हामी पहिला सुरुमा यो ड्राई इन्ग्रिडियन्ट्सलाई मजाले मिक्स गर्छौँ ताकि हाम्रो बेकिङ पाउडर, बेकिङ सोडा सबैतिर फैलियोस्। यो रेसिपी अनुसार हाफ टी स्पुन सल्ट पनि एड गर्नुपर्ने हुन्छ। हामीले चाहिँ सल्टेड बटर युज गरेको भएर यसमा सल्ट एड गरेनौँ। त्यसपछि हामी यो वेट इन्ग्रिडियन्ट्सलाई पनि मजाले मिक्स गर्छौँ र वेट इन्ग्रिडियन्ट्सलाई ड्राई इन्ग्रिडियन्ट्समा खनाएर मिक्स गर्छौँ। सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको यहाँहरूले ओभर मिक्स गर्नुभयो, एकदमै स्मुथ ब्याटर बनाउनु भयो भने यहाँहरूको एकदमै च्युई हुन्छ, तन्किने खालको हुन्छ, सफ्ट र टेन्डर बन्दै बन्दैन। त्यो यहाँले जस्ट मिक्स, जबसम्म मिक्स हुँदैन तबसम्म मात्रै चलाउनुहोस् यसलाई। अलिअलि पिठो रहे पनि खास फरक पर्दैन, हामीले अरू प्रिपेयर गरेर यसलाई पकाउने बेलासम्म त्यो आफै ढाडिँदै आउँछ। तर यसलाई यहाँले मजाले फिटेर मिक्स गर्नुभयो भने यो च्युई हुन्छ, अलिकति चाम्रो बन्छ। अब हामी एउटा प्यान हिट गर्छौँ, त्यसमा हामी भेज ओइल अप्लाई गर्दैछौँ। यहाँहरूले यसमा बटर पनि युज गर्न सक्नुहुन्छ। भाँडा मजाले तातिसकेपछि यसलाई मैले सानो बर्नरमा सिफ्ट गरिदिन्छु, किनभने यो चाहिँ मिनिमममा पनि एकदमै ठुलो आइरहेको हुन्छ। र यसमा हामीले एकदमै लो फ्लेममा यसलाई कुक गर्छौँ। एउटा ठिक्कको स्पुन लिएर यहाँहरूले यसलाई प्यानमा राख्नुभयो भने चाहिँ एभ्री प्यानकेक सेम साइजको हुन्छ। यसलाई हामीले स्पुनको हेल्पले प्यानमा राखेर यसलाई हल्का सेप दिन्छौँ। सुरुमा राख्दाखेरि यसको माथिको सर्फेस स्मुथ हुन्छ। लगभग घडी हेरेरै पकाउनु भयो भने यहाँले 2 देखि 3 मिनट पकाउँदाखेरि चाहिँ यसको सर्फेसमा सानो सानो बबलहरू देखिन थाल्छ। त्यो बबलहरू माथि पप हुन थालेपछि हाम्रो पाक्यो भन्ने थाहा हुन्छ र त्यसपछि हामी यसलाई टर्न गरिदिन्छौँ अर्को 2 मिनटको लागि। अर्को साइड पनि हामी लगभग 2 मिनट पकाएपछि यसलाई निकालिदिन्छौँ। कुकिङ टाइम चाहिँ बर्नरको स्टाइल, साइज र भाँडा कस्तो छ त्यो अनुसार फरक पर्छ। त्यो भएर यहाँहरूले यसरी तलबाट उचालेर यो गोल्डन ब्राउन भएको छ कि छैन, यसको पाकेको छ कि छैन, त्यो कलरबाट पनि पाके नपाकेको कति बेला यसलाई हामीले टर्न गर्ने त्यो चाहिँ हामीले छुट्याउन सक्छौँ। यसलाई हामीले फर्काउने बेला भइसक्दाखेरि पनि यसको माथिको भाग अझै सफ्ट नै हुन्छ, त्यही भएर हामीले फर्काउँदाखेरि यस्तो खालको देखिन्छ अथवा भनौँ यो ब्रेक भएर बाहिर निस्किन्छ। इनकेस यस्तो निस्किएन भने चाहिँ यहाँहरूले यसलाई फर्काउन ढिलो गर्नुभयो भने थाहा हुन्छ। यहाँहरूले इनकेस यसलाई धेरै बेर पकाउनु भयो भने मेन प्रब्लम भनेको यहाँहरूले पछि खाँदाखेरि चाहिँ एकदमै ड्राई फिल हुन्छ, एकदमै सुक्खा बन्छ। त्यही भएर यहाँहरूले लो फ्लेममा 2 देखि 3 मिनट फर्स्ट साइड र 2 मिनट अर्को एक साइड गरेर त्यसरी पकाउन सक्नुहुन्छ। हेल्दी ब्रेकफास्टको अप्सन्स भएन भनेर हामीलाई रिक्वेस्ट गर्नुभएको भएर हामीले यो प्यानकेकको भिडियो बनायौँ। हाम्रो च्यानलभित्र यहाँहरू प्लेलिस्टमा जानुभयो भने मैले त्यहाँ थुप्रै प्लेलिस्ट बनाएको छु। यहाँहरूलाई हेल्दी मनपर्छ अथवा स्न्याक्सहरू चाहिन्छ अथवा स्ट्रिट फुडहरू अथवा स्विट्सहरू, यहाँहरूले त्यसरी छानेर थुप्रै रेसिपी हेर्न सक्नुहुन्छ। अथवा यहाँहरूले भिडियोको ट्याबबाट हाम्रो थुप्रै भिडियोहरू हेर्न सक्नुहुन्छ। हरेक इन्ग्रिडियन्ट्सले के काम गर्छ, किन एड गर्ने, त्यो एभाइलेबल छैन भने के युज गर्ने अथवा कसरी युज गर्ने भनेर हामी रेसिपी मात्रै सेयर गर्ने भन्दा नि डिटेलमा कुरा गर्छौँ। हाम्रो नयाँ भिडियोको नोटिफिकेसनको लागि यहाँले सब्सक्राइब गर्न सक्नुहुन्छ। प्यानकेकलाई चाहिँ यहाँले अनलिमिटेड तरिकाले सर्भ गर्न सक्नुहुन्छ भने यसको टपिङ्स पनि त्यति नै फरक पर्छ। हामीले यहाँ हनीले टपिङ गर्दैछौँ भने एकदमै पपुलर भनेको चाहिँ म्यापल सिरप अथवा बजारमा प्यानकेक सिरप भनेर थुप्रै कुराहरू पाइन्छ। यहाँहरूले क्यारामेल ससहरू पनि युज गर्न सक्नुहुन्छ र यहाँहरूले आफूले मनपर्ने फ्रेस फ्रुट्सले यसलाई टपिङ पनि गर्न सक्नुहुन्छ। यसको सफ्टनेस यहाँहरूले देख्न सक्नुहुन्छ, यो एकदमै सफ्ट छ, एकदमै फ्लफी छ। यहाँहरूले क्लियरली देख्न सक्नुहुन्छ, यो अलिकति च्युई टाइपको पनि छैन, स्ट्रेची टाइपको पनि छैन। यहाँहरूले रेगुलर स्टाइलमा पातलो ब्याटर बनाएर ट्राई गर्नुभएको छ भने यहाँहरूले एकचोटि यो ट्राई गर्नैपर्छ। बिफोर you ट्राईको आजको भिडियोमा यति नै। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, यहाँहरूको फिडब्याकहरू हामीलाई कमेन्टमा लेखिदिनु होला। बिफोर you ट्राईलाई सब्सक्राइब गर्नु होला। Stay connected.